गोरखा जिल्लाको धार्चे गाउँपालिका ४ लाप्राकमा निर्माण हुने ४.६ मेगावाट क्षमताको सुपर माछा खोला जलविद्युत् आयोजनालाई राष्ट्रिय वाणिज्य बैंक लिमिटेडले लगानी गर्ने गरी ऋण सम्झौता भएको छ। उक्त आयोजनामा लगानी सम्बन्धी सम्झौतामा बिहिबार बुढीगण्डकी हाइड्रोपावर प्रालिको तर्फबाट अध्यक्ष खगेन्द्र न्यौपाने र बैंकको तर्फबाट प्रमुख कार्यकारी अधिकृत देवेन्द्र रमण खनालले हस्ताक्षर गरेका हुन्। कुल ९६ करोड ३८ लाख ३० हजार रुपैयाँ लागत अनुमान गरिएको आयोजनामा ७०% ऋण र ३०% स्वपुँजी लगानी हुनेछ। प्रवर्तक कम्पनीका अनुसार ऋण लगानीतर्फ राष्ट्रिय वाणिज्य बैंक लिमिटेडले ६७ करोड ४६ लाख ८० हजार रुपैयाँ लगानी गर्नेछ भने बाँकी २८ करोड ९१ लाख ५० हजार रुपैयाँ स्वपुँजी लगानी हुनेछ। आयोजनाबाट वार्षिक २७.३८ गिगावाट our विद्युत उत्पादन हुनेछ, जसअन्तर्गत वर्षायाममा १८.६२ गिगावाट our र हिउँदमा ८.७५ गिगावाट our बिजुली उत्पादन हुनेछ। कम्पनीका अध्यक्ष खगेन्द्र न्यौपाने, प्रबन्ध निर्देशक कृष्णप्रसाद घिमिरे, निर्देशक सरोज धिताल, जोन घले, इन्द्रबहादुर ढकाल र विनोद थापा सहितको अनुभवी समूहले आयोजना निर्माण गर्न लागेका हुन्। यो समूहले यसअघि सोही क्षेत्रमा नै तोकिएको अवधिभन्दा ६ महिना अघि ४.५५ मेगावाट क्षमताको विकास हाइड्रो पावर जलविद्युत आयोजना निर्माण गरी सञ्चालनमा ल्याइसकेको छ। साथै कम्पनीको प्राथमिक सेयर निष्कासन आइपिओ ६ महिनाभित्रमा जारी हुने प्रक्रियामा समेत रहेको छ। हाइड्रो पावरमा अनुभव बटुलिसकेका यो समूहले यस बुढीगण्डकी हाइड्रो पावर आगामी १८ महिनाभित्र सञ्चालन ल्याउने जनाएको छ। आयोजनाको नेपाल विद्युत प्राधिकरणसँग २०८० असार २१मा विद्युत खरिद बिक्री सम्बन्धी सम्झौता पिपिए भएको थियो। साथै आयोजनाको विस्तृत परियोजना प्रतिवेदन डिपिआर तयार गरिसकेको कम्पनीले जनाएको छ। आयोजनाको प्रसारण लाइनलाई विकास हाइड्रो पावरमा स्विचिङ गरी धादिङको सल्यान्टा सब स्टेसनमा जोडिनेछ। बिहिबार काठमाडौँको एभरेस्ट होटलमा भएको कार्यक्रममा राष्ट्रिय वाणिज्य बैंकका प्रमुख कार्यकारी अधिकृत देवेन्द्र रमण खनालले यो टिमले विकास हाइड्रो पावर समयमा नै निर्माण गरेर मन जितेकाले आफूहरूले अर्को प्रोजेक्टमा पनि लगानी गरेको बताएका छन्।
साथीहरू जब विकास हाइड्रो पावरको प्रोजेक्ट लिएर आउनुभयो, ७६ सालको कुरा होला, उहाँहरू चाहिँ त्यो प्रोजेक्ट लिएर आउनुभयो र हामी त्यसमा गयौँ, हेऱ्यौँ, एसेसमेन्ट गऱ्यौँ र हामीले त्यसमा लगानी गर्ने निर्णय गऱ्यौँ। अब सुरुमा चाहिँ लगानी गर्ने निर्णय गर्दाखेरि हामीलाई लाग्थ्यो कि यस्तो दूरदराजको ठाउँ छ, म फेरि गोर्खाकै मान्छे, गोर्खामा जन्मेको हुर्केको, त्यो पहाड देखेको, र म सदरमुकाममा जन्मे हुर्के पनि त्यो माथिको मेरो पुरानो पैतृक स्थल त्योभन्दा पनि धेरै माथि। अनि हामी गयौँ त्यो प्रोजेक्ट हेर्नलाई। साथीहरूले एकदम मेहनतका साथ कोभिडको जस्तो समयमा पनि उहाँहरूले कहिल्यै पनि त्यो कोभिड भयो हामी काम गर्नु सकेनौँ भने कहिल्यै भन्नुभएन र एकदम उत्साहका साथ त्यो प्रोजेक्टलाई सम्पन्न गर्नुभयो, समयमा सम्पन्न गर्नुभयो। हामी पनि एकदम उत्साहित भयौँ उहाँहरूको यो कामप्रति जुन लगाव छ त्यो प्रोजेक्टप्रतिको। त्यसैले चाहिँ मलाई लाग्छ यो दोस्रो प्रोजेक्टमा लगानी गर्नलाई हामीलाई कुनै कुराले रोकेन। हामी उहाँहरू टेस्टेड हुनुहुन्थ्यो, त्यस हिसाबमा पनि हामीले यो लगानी गर्नलाई छिटो छरितो हिसाबमा हामीले निर्णय गऱ्यौँ र आज यो अवसर मिलेको छ कि यहाँको यो प्रोजेक्टको पहिलो प्रोजेक्ट जुन सफलतापूर्वक सम्पन्न भयो र त्यस्तै गरेर यो दोस्रो प्रोजेक्ट पनि एकदम समयमै यहाँले सम्पन्न गर्नुहुनेछ भन्ने म शुभकामना पनि दिन्छु। त्यसले के गर्छ भने ऊर्जा क्षेत्रमा समयमा काम गर्दाखेरि हामी यसलाई अरू नयाँ प्रोजेक्ट पनि लिएर आउन सक्छौँ भन्ने छ र त्यसले चाहिँ देशको आर्थिक सामाजिक विकासमा ठुलो योगदान गर्छ। अघि नै पनि त्यो हामीले डकुमेन्ट्रीमा देख्यौँ, त्यहाँको त्यो ठाउँ धेरै चाहिँ विकट ठाउँ हो। अब पछिको दिनमा जुन यातायातको जुन सडक सञ्जालहरू बने, त्यहाँ चाहिँ पूर्वाधारहरू भए, त्यहाँका साथीहरू त्यो काम त्यहाँको स्थानीयहरूको आर्थिक सामाजिक हिसाबमा पनि पक्कै पनि त्यसले चाहिँ केही योगदान गरेकै छ भन्ने मलाई लाग्छ। टाइम फ्रेम बनाउनुहोस्, सेड्युल बनाउनुहोस्, ब्याङ्क सधैँ तयार तपाईँहरूलाई सहयोग गर्न तयार छ।
विकास हाइड्रोको सफलतापछि बुढीगण्डकी हाइड्रो पावर र साङ्ग्रिला हाइड्रो पावर सुरु गरेको यो टिमले समयमा नै हाइड्रो सम्पन्न गर्ने बताएको छ। गोर्खा जिल्लाको धार्चे गाउँपालिकामा निर्माण सुरु गरिएको यस आयोजनाको नेतृत्व गैर आवासीय नेपाली सङ्घ एनआरएनएका आइसिसी उपाध्यक्ष एवं सफल व्यवसायी खगेन्द्र न्यौपानेले गरेका छन्।
एकदम खुसीको क्षण हो हाम्रो।
वाणिज्य ब्याङ्कबाट हामीहरूले फाइनेन्सियल क्लोजर आज गर्न सफल भएका छौँ र फाइनेन्सियल क्लोजर भइसकेको छ। यो वाणिज्य ब्याङ्कले यस अगाडि पनि हाम्रो तपाईँहरूले प्रोजेक्टको बारेमा अलिकति विकास हाइड्रो पावर जुन हामीहरूले बनाइसकेको छौँ त्यो प्रोजेक्टको बारेमा पनि हामीले यहाँ भिडियो प्रेजेन्टेसन गरिसकेका छौँ। म अलिकति त्यो प्रोजेक्टमा जान चाहन्छु। पहिला त्यो प्रोजेक्ट बनाउँदाखेरि म आफैलाई पनि हाइड्रो पावर सम्बन्धी केही पनि ज्ञान थिएन, मैले हाइड्रो पावर देखेको पनि थिइनँ। जब साथीहरूले प्रपोजल लिएर आउनुभयो, कृष्णजी यहीँ हुनुहुन्छ, सरोजी यहीँ हुनुहुन्छ, हाइड्रो पावर गरौँ भन्ने जुन प्रपोजल आयो, त्यस पछाडि पहिलोचोटि म हाइड्रो पावर हेर्न गोर्खा पुगेको छु। त्यति बेला मलाई कस्तो लाग्यो भने त्यो एउटा बन्दै गरेको हाइड्रो पावर प्रोजेक्ट देखेँ, त्यस पछाडि ठिकै हो प्रोजेक्ट गर्नुपर्छ भन्ने लागेर इच्छुक भइयो र विकास हाइड्रो पावर कम्पनी हाम्रो ग्रुपले टेक ओभर गरेर हामी काम अगाडि बढायौँ। त्यस पछाडि साइडमा जाँदै गर्दाखेरि मैले प्रोजेक्ट कहाँ हो भनेर हाम्रो कृष्णजीलाई सोध्थेँ, उहाँ पर भन्नुहुन्थ्यो, हिँडेर पुग्ने ठाउँ पनि थिएन, यहाँ कसरी बनाउने, यो के काममा हात हालियो भन्ने लागिरहेको थियो मलाई। म चाहिँ टुरिज्म व्यवसायमा थिएँ, ट्राभल छ मेरो, र अन्य मलेसियामा अरू व्यवसाय गर्थेँ। यो हाइड्रो पावर चाहिँ बिल्कुलै नयाँ प्रोजेक्ट थियो मेरो लागि। र त्यहाँ जाँदै गर्दा बनाउँदै गर्दा लगभग म मलेसिया बस्ने मान्छे पनि त्यो प्रोजेक्टमा सम्पन्न भइन्जेलसम्म म 13 चोटि आफै पुगेँ, किनभने त्यो प्रोजेक्टको मलाई त्यतिसम्म माया थियो, आफूले गरेको काम समयमा सम्पन्न हुनुपर्छ भन्ने थियो। त्यो प्रोजेक्ट बनाउँदाखेरि म यहाँ साथीहरूको कृष्ण सरको बारेमा अलिकति भन्छु। म तिहारको बेलामा म मलेसियाबाट फोन गर्दाखेरि भाइटिकाको दिन उहाँ डोजर लिएर बाटो बनाउँदै हुन्थ्यो साइडमा। प्रोजेक्ट त्यसै बन्दैन, 6 महिना अगाडि त्यसै आउँदैन जस्तो लाग्छ मलाई। तिहारमा म भाइटिका लाउन काठमाडौँमा दिदीबहिनीहरू कुरिरहनु हुन्थ्यो होला, तर उहाँले तिहारको टिका अर्को वर्ष लगाउने सर प्रोजेक्ट टाइममा बनाउनुपर्छ, यत्रो साथीहरूको विश्वास लिएर हामी अगाडि बढेका छौँ, म साइडमा छु भनेर त्यहाँ बनाउँदै हुन्थ्यो। त्यस्तै आरसिडीको बेला 1.5 महिना लगातार हाम्रो सरोज धितालजी साइडमा बस्नु भएको छ। म बाहिर बस्ने मान्छे 13 चोटि हाइड्रो पावरमा साइडमा पुगेको छु। त्यति गरेर हामीले यो हाइड्रो पावर टाइममा बनायौँ। ज्ञान नभएको कुरा अहिले अलिकति हाइड्रो पावरको बारेमा तपाईँहरूले सोध्नुहुन्छ भने मलाई पेनस्टक पाइप के हो, नट बल्टु सबै थाहा हुन थालिसकेको छ। सानो हाइड्रो 5 मेगावाटसम्मको हाइड्रोले 23 किलोमिटर लाइन, 11 किलोमिटर बाटो त्यस्तो विकट ठाउँमा खनेर हामीहरूले टाइमभन्दा 6 महिना अगाडि विकास हाइड्रो पावर जोडेको त्यही टिम हो हजुर यो। अब यो टिमले अब त हामीहरूलाई थाहा भइसकेको छ हाइड्रो पावरलाई कहिले कन्ट्र्याक्ट गर्ने, ठेकदारलाई के भन्ने। हामीले 2 महिना अगाडि 18 महिनामा बनाइसक्नुपर्छ भनेर ठेकदारलाई ठेक्का दिइसक्यौँ। 18 महिनामा हाइड्रो पावर बनेन भने तपाईँलाई फाइन हुन्छ भनेर पनि सम्झौता गरेका छौँ हामीले। यो फाइनेन्सियल क्लोजर अहिले हामीहरूले यति चाँडो गर्नुपर्ने भनेको एलसी खोल्नलाई मात्रै हो, अरू हाम्रो आफैलाई सबै थोकको व्यवस्था छ। अहिले हामीसँग लगानी गर्ने साथीहरू हुनुहुन्छ, हामीले अहिले त्यहाँ क्याम्प बनाउने काम गरिरहेको छौँ, बाटो बनाइसकेको छौँ, जग्गा लिइसकेको छौँ, क्रसर राख्ने प्रक्रियामा छ। हाम्रो 15-20% काम अहिले सकिसकेको छ। ब्याङ्कले लोन डिस्पोज गर्नुभन्दा अगाडि अरू 30% 40% काम हामी सक्छौँ। त्यसले गर्दाखेरि 18 महिनाभन्दा पछाडि जाँदैन हाम्रो हाइड्रो पावर। र हामीहरू यो विकास हाइड्रो पावर हामीहरूले आइपिओ निकाल्ने सुरुमा 1 वर्ष अगाडि तयार गरेका थियौँ। तपाईँहरू सबैलाई थाहा छ, सेवनमा अध्यक्ष नभएर केही कमी कमजोरी भएर अहिलेसम्म आइपिओ निकाल्न सकेको छैन। योभन्दा अगाडि धेरै साथीहरू म मलेसियामा बस्छु जानुहुन्थ्यो हाइड्रो पावरको लगानी गर्ने लिएर, मैले पनि केही ठाउँमा लगानी गरेको थिएँ। 7 वर्ष भयो तर अहिलेसम्म बत्ती जोडेको छैन। त्यस्तो भयो भने कसरी लगानीकर्ताले लगानी गर्ने? तपाईँले हालेको पैसा 7 वर्षसम्म रिटर्न छैन भने कसरी लगानी गर्ने? त्यसले गर्दा थोरै हाइड्रो पावरमा विकृति देखिएको छ। तर हाम्रो टिम तपाईँले देख्नुभएको छ सबै अलिकति बुढोमय हो, सबै यङ टिम हुनुहुन्छ, अगाडि देखिराख्नु भएको छ। योभन्दा अझै दुईजना साथीहरू हुनुहुन्छ, उहाँहरू यङ टिम। हामीहरूले सुरुवात गऱ्यौँ सानोबाट, यस पछाडि हामीले अर्को साङ्गिरला हाइड्रो पावर 24 मेगावाटको अर्को रुकुममा गर्दैछौँ, जल्दीघाट हाइड्रो पावर, त्यो पनि यो काम सकेर त्यसलाई सुरु गर्छौँ। अब हामी योभन्दा मैले यो सानो हाइड्रो पावर सुरुमा गरेँ, त्यही ठाउँमा त्यही खोलामा भएर फेरि अर्को 5 मेगावाटको गर्न लाग्यो हो, नभए हामी 20 मेगावाटभन्दा माथि मात्रै गर्ने भनेर सल्लाह गरेका छौँ हामीहरूले।
कार्यक्रममा बोल्दै विकास हाइड्रोका अर्का सञ्चालक कृष्ण घिमिरेले विकास हाइड्रोलाई जस्तै अन्य प्रोजेक्टलाई माया गरिदिन सबैलाई आग्रह गरेका छन्। घिमिरेले आफूहरूले छिट्टै थप अन्य हाइड्रो पनि निर्माण गर्ने जानकारी दिएका छन्।
प्रिय मित्र खगेन्द्रजी, उहाँ व्यक्तिगत रूपमा पनि मेरो अनन्य मित्र हुनुहुन्छ। एउटा बाहिर विदेशमा गएर पनि नेपालमै लगानी गरेर नेपाललाई समृद्ध बनाउन सकिन्छ भन्ने ध्येयका साथ यहाँ उपस्थित भएर नयाँ एउटा हाइड्रो पावर सुरुवात गर्नुभएकोमा सर्वप्रथम म खगेन्द्रजी र यो टिमलाई हार्दिक बधाई र धन्यवाद र शुभकामना दिन चाहन्छु। हामी नामाकरण गर्न, न्वारन गर्न चाहिँ सबै तयार हुन्छौँ, तर बच्चा जन्माउन कति गाह्रो हुन्छ। बच्चा जन्मिसकेपछि न्वारन गर्न नाउँ राख्नका लागि पण्डितले नाउँ राखिदिन्छ, तर त्यो बच्चा जन्मिनका लागि निकै कष्टप्रद हुन्छ। आज तपाईहरुले त्यो बच्चा जन्माउनका लागि प्रयास गर्नुभएको छ, न्वारनमा नाउँ पनि असाध्यै राम्रो निक्लेर सफल होस्, त्यही शुभकामना म दिन चाहन्छु। यो कामको सुरुवात गर्नुभयो, म सबैलाई शुभकामना दिन चाहन्छु र समयमा सम्पन्न होस्। तपाईहरुको मुहार आज यो सुरुवात गर्दा जति हँसिलो छ त्यो फेरि सम्पन्न भएको दिन यसै गरी उद्घाटन गर्न बोलाउनु भयो भने त्यस दिन बधाईको पात्र मभन्दा तपाईहरु हुनेछ। हार्दिक शुभकामना, धन्यवाद, नमस्कार।